प्रसिद्ध मोटर कम्पनी टाटा मोटर्सको नेपालस्थित आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले नेपालगन्जमा कार बिक्रीका लागि शोरुम शुभारम्भ गरेको छ। रुद्रप्रिया इन्टरनेसनलले नेपालगन्जमा टाटा कारको आधिकारिक डिलरका रूपमा शोरुम सञ्चालनमा ल्याएको हो। एक कार्यक्रमबीच नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवलशमशेर राणा र टाटा कम्पनीका प्रतिनिधि र सिप्रदी ट्रेडिङका प्रतिनिधिले संयुक्त रूपमा शोरुमको उद्घाटन गरेका हुन्।
नेपालगञ्ज अगाडि बढेको छ, बढिरहन्छ र चाहिँ नि यसलाई कसैले रोक्न सक्दैन। अलिकति अब सौन्दर्यताको कुरा आयो। मेरो खालि आग्रह के छ भने यो राम्रो एउटा कम्पनी तपाईँहरूले खोल्नु भएको छ, टाटा एउटा प्रसिद्ध कम्पनी हो। मन्दिरीजीले भने जस्तो यसको स्पेयर पार्ट्स पनि पाउनुपर्छ र पक्कै यो कम्पनी यहाँ सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सानो अनुरोध यहाँहरूलाई के भने आफ्नो अगाडिको जुन यो ग्रिन बेल्ट छ त्यसलाई तपाईँहरू मेन्टेन गरिदिनुहोस्। रुखहरू लागेछ, हुर्किएको छ, यति आफ्नो अगाडि 10-50वटा रुखलाई गोड्ने गाड्ने यसलाई हुर्काउने तपाईँले अडप्ट गरिदिनुहोस्, त्यसले आफूलाई पनि राम्रो हुन्छ। र
खुसी लागेको छ। यो नेपालगञ्जवासी र नेपालगञ्ज वरिपरिका जति पनि हाम्रा ग्राहक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ टाटाका उत्कृष्ट ब्रान्डका गाडीहरू उपलब्ध गराउने र सर्वसुलभ सेवा उपलब्ध गराउनको लागि यो आज यहाँ बसेको छ।
नेपालगञ्ज चाहिँ हाम्रो लागि भनौँ न अलि तल माथि दुइटै भएको हो, रोलर कोस्टर राइड जस्तै भएको मार्केट हो। तर आजको दिनमा जुन प्रडक्टहरू हाम्रो आएको छ, न्यू फर एभर रेन्ज भनेर हामी भन्छौँ, त्यो नेक्सन होस्, टियागो होस्, टिगोर होस्, H5 होस्, अल्ट्रोज होस् या अहिले भर्खर लन्च भएको न्यू सफारी, यिनीहरूले आफ्नो आफ्नो सेगमेन्टमा नेपालमा सबै टप 3 मोडल्स छन्। जस्तो नेक्सन आफ्नो सेगमेन्टमा टप 3 छ नेपालमा, टिगोर नम्बर 1 नै छ सेडानमा, टियागो ह्याचमा नम्बर टप 3 मा छ, त्यसै गरी सफारी र ह्यारियर आफ्नो सेगमेन्टमा चाहिँ नम्बर 1 मा छ। सो नम्बरको टर्म्समा हेर्ने हो भने सो तर ओभरअल टप 3 मा भए पनि धेरै जसो ठाउँ जस्तो वीरगञ्ज, भैरवा, विराटनगर, धरान, यी सेगमेन्टमा हामी मार्केट लिडर नै छौँ। र नेपालगञ्जमा मलाई के विश्वास छ भने अब आउँदो दिनहरूमा हाम्रो प्रडक्टहरूले गर्दाखेरि हामी चाहिँ यो मार्केटमा यही वर्ष नम्बर 1 हुन्छौँ।
हेरिदिनु होला सबैले, एकचोटि सेवा गर्ने मौका दिनु होला।